Nepal Idol singing reality show हो कि एक्टिङ रियालिटी सो हो, बुझ्नै गाह्रो भयो यार। पछिल्लो समयमा नेपाल आइडलले सिङ्गिङलाई भन्दा पनि एक्टिङलाई प्रायोरिटी दिएको जस्तो लाग्यो क्या मलाई। हिजोको दिनमा रियालिटी सोहरू नेपाल तारा, नेपाल आइडल, भोइसमा सिङ्गिङलाई बढी प्रायोरिटी दिन्थ्यो। हो, गीत अनुसारले धेरै थोरै हावभाव गर्नुपर्छ, धेरै थोरै चाहिँ गीत अनुसार उभिएर मात्रै गाइराख्नुभन्दा पनि धेरै थोरै हावभाव लिएर गाएपछि राम्रो हुन्छ, बेटर हुन्छ भनेर सिङ्गिङलाई जे होस् राम्रो बनाइरहेको थियो, सान्दर्भिक बनाइरहेको थियो। तर अहिले त रियालिटी सोहरूमा चाहिँ सिङ्गिङलाई भन्दा पनि एक्टिङलाई चाहिँ बढी प्रायोरिटी दिएको जस्तो मैले माने कि। गीतै बिर्सिरहेछ भने यार, गीतै गाउन छोडेर एक्टिङ गरिरहेछ क्या त्यो कन्टेस्टेन्टहरूले। यो कुरा चाहिँ एकदमै नेपाल आइडल जस्तो यो सिङ्गिङ रियालिटी सोहरूले चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यस्तो हो भने त एक्टिङ सो भनेर होइन, एक्टिङ आइडल भनेर खोले भइगयो नि। किन नेपाल आइडल भनेर खोल्ने, किन the voice भनेर खोल्ने, किन नेपाली तारा भनेर खोल्ने? यस्ता रियालिटी सोहरू जहाँनिर चाहिँ सिङ्गिङ गरिन्छ, जहाँनिर चाहिँ सिङ्गर प्रडक्ट गर्ने होस्, जहाँनिर चाहिँ सिङ्गरलाई ल्याउने हो, त्यस्तो ठाउँमा चाहिँ यस्तो एक्टिङलाई प्रायोरिटी दिनुभन्दा पनि यो सिङ्गिङलाई प्रायोरिटी दिँदा चाहिँ राम्रो हुन्छ के। जति एक्टिङका लागि उनीहरूले इफोर्ट्स लगाएका छन्, त्यो इफोर्ट्स सिङ्गिङमा लगाउने हो भने त सिङ्गिङ बेटर हुने भयो नि त, कलाकार त्यहाँबाट राम्रो प्रडक्ट उत्पादन हुने भयो नि त। तर यहाँ चाहिँ के भइरहेछ भनेदेखि सिङ्गिङलाई भन्दा पनि एक्टिङलाई बढी प्रायोरिटी दिएर यो हुन त प्रायः जसो अब दर्शकहरूलाई चाहिँ एट्र्याक्टिभ बनाउन, भ्युवर्सहरूलाई चाहिँ जे होस् कन्टिन्यू स्किप नगरिकन हेर्नको लागि, भ्युवर्सहरूलाई आकर्षित बनाउनको लागि गरे हो कि यो चाहिँ व्यक्तिगत यसरी हेर्दाखेरि आइडलहरूले, रियालिटी सोहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो कम्पनी फाइदाको लागि चाहिँ यो गरे जस्तो मलाई लाग्छ। जति एक्टिङमा इफोर्ट्स लगाएको छ त्यति सिङ्गिङमा इफोर्ट्स लगाउने हो भने सिङ्गिङ अझ बेटर हुन्छ क्या। अब गीतै बिर्सेर गइदिरह भने क्या, गीतै बिर्सेर एक्टिङ गरिदिरहेछ। अनि महिनौ लगाएर सुट गर्ने एउटा म्युजिक भिडियोको एक्टिङ विदिन 5-7 मिनटभित्र त्यो स्टेजमा एक्टिङ गर्दाखेरि कति इफोर्ट्स लाग्यो होला क्या, त्यहाँ कति इफोर्ट्स लगाउनु पर्यो होला, कति प्र्याक्टिस गर्नु पर्यो होला। त्यति प्र्याक्टिस सिङ्गिङमा गरे भए अझ बेटर हुन्थ्यो, सिङ्गिङ अझ राम्रो हुन्थ्यो। रियालिटी सोहरूले आफ्नो फाइदाका लागि, दर्शकहरूलाई इन्टरटेनमेन्ट, अलि फुल्ली इन्टरटेनमेन्ट दिनको लागि चाहिँ आफ्नो क्राइटेरियाभन्दा बाहिर गएर चाहिँ यो गर्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभनेदेखि यसले गर्दाखेरि नयाँ कन्टेस्टेन्टहरूले सिङ्गिङलाई भन्दा पनि एक्टिङलाई प्रायोरिटी दिए भने यहाँबाट सिङ्गर प्रडक्ट होइन, एक्टर चाहिँ बाहिर निस्किन्छ जस्तो मलाई लाग्छ। सिङ्गरै निकाल्ने हो, सिङ्गरै प्रडक्ट गर्ने हो, सिङ्गिङलाई नै प्रायोरिटी दिने हो भने बल्ल पो सिङ्गर निस्किन्छ। एक्टिङलाई प्रायोरिटी दियो भने त त्यहाँबाट त एक्टर निस्किने हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता रियालिटी सोहरूले चाहिँ आफ्नो सिङ्गिङलाई प्रायोरिटी दिनुपर्छ, यो एक्टिङलाई प्रायोरिटी दिने होइन। त्यो एक्टिङमा लगाउने इफोर्ट्स, त्यो एक्टिङमा लगाउने चाहिँ टाइम, समय जति हुन्छ त्यो चाहिँ सिङ्गिङमा लगायो भने अझ बेटर हुन्छ, सिङ्गिङ अझ राम्रो बन्छ, कलाकारहरू, कन्टेस्टेन्टहरू अझ निखारिएर आउँछन् भन्ने मेरो पर्सनल ओपिनियन हो। यस्ता रियालिटी सोहरूले आफ्नो फाइदाका लागि, भ्युवर्सहरूलाई बटुल्नको लागि अथवा अडियन्सहरूलाई अलिकति आकर्षित बनाउनको लागि चाहिँ यस्तो आफ्नो क्राइटेरियाभन्दा बाहिर गएर चाहिँ यो गर्नु चाहिँ राम्रो होइन जस्तो मलाई लाग्छ। सिङ्गिङ रियालिटी सोहरूले सिङ्गर निकाल्ने हो, एक्टर होइन। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।